जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हक अधिकार ग्यारेन्टी गर।
बाटो दशौं वर्षदेखि विकास नभएको भएर अब हामी गाउँका छोराहरू, हामी गाउँका यही माटोमा हुर्केको मानिसहरूले यसको लागि केही गर्नुपर्छ भनेर यो राष्ट्रिय मुक्ति क्रान्तिद्वारा आयोजित कार्यक्रममा सम्पूर्ण स्थानीयहरू, युवा साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, ज्येष्ठ नागरिकहरू, समाजका बौद्धिक व्यक्तित्वहरू सबैलाई यहाँ उपस्थित हुन अनुरोध गर्दछु।
केही निश्चित व्यापारीहरूले हाइड्रो पावरको नाममा उसका श्रीमतीहरूले गहना लाए, उसका छोराहरूले करोडौंका गाडी चढे, तर यो खोला नाला जोगाएर बस्ने हामी आदिवासीले के पायौँ त? यो गम्भीर प्रश्न हो। यहाँ उपस्थित सम्पूर्ण तामाङको देश हो, म बोलिरहेको नेवारको देश हो, यो देश थारूको हो, यो देश मधेसीको हो, यो देश लिम्बूको हो, यो देश राईको हो, यो सबैको देश हो।
यहाँको स्थिति सम्झिँदा मलाई मेरो आँखाबाट आँसु झर्ला जस्तो हुन्छ। त्यसैले अब यो अन्याय विरुद्ध, यो विकृति विसङ्गति विरुद्ध, यी भ्रष्टाचारीहरू विरुद्ध लड्नका लागि
गाडी रोकेर त्यो बच्चा बाटोमा गएँ, स्वास्थ्य उपचार गर्ने एउटा ठाउँ पनि देखिनँ। बाटोघाटो यस्तो छ, ए त्यो बच्चा मरेको भए यो राज्यले जिम्मा लिन्छ?
पानीको कुरा हामीले खोलाको पानी नै क्लियर थियो, खानेपिउने पिउनको लागि स्वस्थ थियो। अहिले हेर्नुहोस् त कतिको दुर्गन्ध छ त्यो ठाउँ, हेर्नुहोस् त्यो ठाउँमा अहिले फोहोरको लिसर बगिरहेको छ। यो हुनुको कारण के हो? जनता पछि पर्नु हो। त्यसैले नेतालाई चुनेर सही र राम्रो मान्छेलाई चुनेर हाम्रो कर्तव्य हो, हाम्रो 5 वर्षमा राखेको हामीले भूमिका हो।
सबै काठमाडौँमा नर्भिक, मेडिसिटी, ग्रान्ड सिटी के के भन्छ, ग्रान्डी, सबै व्यापार गर्न चाहिँ स्वास्थ्यालयहरू त्यहाँ बसेका छन्। यो गाउँमा खोइ त स्वास्थ्य चौकी? यहाँको बच्चाहरू घन्टौँ लगाएर चाहिँ स्कुल जाँदा रहेछन्, खोइ त यातायातको व्यवस्था?
मन्दिरहरू सबै रोइरहेका छन्। आज हाम्रा आमा बाउको मनहरू रोइरहेको छ, तर कसैले पनि मुख खोल्न नसकिरहेको अवस्था हामीले महसुस गरेका छौँ।
पृथ्वीनारायण शाहले के भनेको थियो? 4 वर्ण 36 बाटको जातको फुलबारी हो भनेको थियो नि। त्यो फुलबारीमा हामी फुल भएर हुर्किन फुल्न पाएको छ र? छैन। एउटै जातिबाट फुल फुलेको देखियो नि त। त्यही भएको कारणले यहाँ हामीले विभेद भएको छ, दमन भएको छ, त्यसको विरुद्धमा हो राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाउनु परेको। हामीले आवाज नउठाइकन हुँदैन। अब हामी सबै मिलेर आवाज उठाउनुपर्छ। हरेक राष्ट्रले आफ्नो आफ्नो अधिकारको पहिचानको आवाज उठाउनुपर्छ, नत्र भने हामीले अधिकार पाउँदैन। अब सबभन्दा दुःख लाग्दो कुरा यो हो कि पहिला नगरकोट र यो ककनी भन्ने बित्तिकै पर्यटकीय स्थल भनेर गनिन्थ्यो र सबै यहाँ आउँथ्यो र यहाँका हाम्रा दाजुभाइले धेरै काम पाउँथ्यो, रोजगारी पाउँथ्यो। त्यो रोजगारी गुमाएको अवस्था देखेँ।
अर्को समस्या यहाँ सिस्टोलको डम्पिङ साइटको, तपाईहरुलाई थाहा छ, यो राज्यले डम्पिङ साइट जुन बनाएको छ यो नितान्तै प्राविधिक रूपमा गलत छ। त्यहाँ फोहोर फाल्नेहरू चिज हेऱ्यो भने हस्पिटलको केमिकलहरू, ब्याट्रीहरू, अनेक जुन चाहिँ माटोमा मिसाउनै नमिल्ने चिज चाहिँ माटोमा राखेर त्यहाँ माथिबाट चाहिँ माटोले छोपिदिएको छ। अब भन्नुहोस्, त्यो पानी पर्दा त्यो रसायनहरू सबै हाम्रो खेतबारीमा प्रवेश गर्छ र भूमि उत्पादनशील भूमि रहँदैन। डम्पिङ गर्ने फोहोरको कन्सेप्टै गलत छ।
र यो जसरी यो सिस्टोल जहिलेदेखि राख्न यहाँ आइयो, त्यो बेलामा जुन 2 वर्ष 3 वर्षको लागि भनेर प्रोजेक्ट तयार गरेको थियो, यो एग्रिमेन्ट त्यस्तो भएको थियो। अहिले आएर 18-19 वर्ष भइसक्यो, तपाईँहरूको यहाँको समस्या समाधान भएको अवस्था देखेन मैले। काठमाडौँको सबै फोहोर ल्याएर चाहिँ यहाँ डम्पिङ गरेर यहाँका सिस्टोलका दाजुभाइहरूलाई चाहिँ जुन स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ, यो एकदम अन्यायपूर्ण भइरहेको छ तपाईँहरूलाई।
हाम्रो कमजोरी हो कि नेताको कमजोरी हो? यो विकास हुन सकेन। नेता पर्यटकीय ककनी गाउँपालिका भनेपछि पर्यटकले मरेतुले गर्ने ठाउँ हो घुम्नलाई। तर अहिले ककनी भनेको फोहोरको त्यो फोहोर राख्ने थुपार हो भनेर चिनिन्छ मान्छेहरू। तर अहिलेसम्म नि नेताको कुनै भूमिका छैन। नेताले त्यो कुरामा ध्यानै दिएका छैन। काठमाडौँबाट 16 किलोमिटर टाढा रहेको हाम्रो गाउँ बाटो हिँड्दा पनि छिसेर ढुर्नु गरेर हिँड्नुपर्ने बाध्य रहेका छौँ हामी।
राष्ट्रिय मुक्ति क्रान्ति भनेर लगभग 3 महिना अगाडिबाट एउटा अभियान छेड्यौँ, एउटा वैचारिक अभियान। हामीले अहिले प्रथम चरणको अभियान सकाएर दोस्रो चरणको क्रान्ति अभियानलाई अगाडि बढाउँदै यहाँहरूको भूमिमा आइपुगेका छौँ। प्रथम चरणमा यो सरकार अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो भन्छ, तर वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएकै छैन।
यो फिवाख्य हामी उपत्यका नेवा भूमिमा रहेको फिवाख्य, जसलाई यो औपनिवेशिक राज्यले माइतीघर मण्डला भन्छ। यो सरकार यति अलोकतान्त्रिक थियो कि त्यो फिवाख्य त्यो माइतीघर मण्डलामा निषेधाज्ञा जारी गरेको थियो। लोकतन्त्रको निम्ति संवैधानिक हक तथा अधिकार सुनिश्चित गर्नको लागि, लोकतन्त्रलाई पुनर्जीवित गर्नको लागि राष्ट्रिय मुक्ति क्रान्तिले सङ्घर्ष गर्दै सिंहदरबार अगाडि जुन सङ्घर्ष भयो, त्यो सङ्घर्षको कारणले आज फिवाख्य खोलिएको छ। नागरिक अधिकार यो राष्ट्रिय मुक्ति क्रान्तिको आन्दोलनले सुनिश्चित गरेको छ। यो सँगै हामीले दोस्रो चरणको कार्यक्रम सुरुवात गर्यौं। त्यो भनेको दोस्रो चरणको कार्यक्रम पनि हाम्रो वैचारिक लडाईँ हो। वैचारिक उसबाट चाहिँ संवादात्मक कार्यक्रमहरू हामीले अहिले देशैभरि सञ्चालन गरिरहेको अवस्था छ। यतिखेर अहिले हामीले यो कार्यक्रम गर्दै गर्दा हामीले यो महिना मात्र 101वटा कार्यक्रम घोषणा गरेका थियौँ, जसमध्ये केही मध्य कमानमा, केही पूर्व कमानमा र केही पश्चिम कमानमा चलिरहेको छ। 101 कार्यक्रममा एउटा यो कार्यक्रम पनि हो। यहाँहरूलाई मैले जानकारी गराएँ। हामीलाई के लाग्यो भने यो सत्ता भनेको एउटा विचार हो। यो सत्ता अहिले पुँजीवादी र वैज्ञानिक समाजवादीहरूले मिलेर चलाइरहेको छ दशकौंदेखि। 2003 सालमा नेपाली काङ्ग्रेस भन्ने पार्टी खोल्यो, जुन पुँजीवादी विचारधारा अनुसार खोलिएको। त्यो पार्टीले के गर्यो त भन्दा हामीले जुन आदिवासी, यहाँका तामाङ, यहाँका नेवारहरूले यो जल, यो जङ्गल, यो जमिनलाई हामीले हाम्रो जीवन मान्थ्यौँ। यो पुँजीवादी विचारले यो जल, यो जङ्गल, यो जमिन सबै नै ध्वस्त बनाइदियो, सबै नै बिगारिदियो। हाम्रो जलहरूबाट केही निश्चित व्यापारीहरूले हाइड्रो पावरको नाममा उसका श्रीमतीहरूले गहना लाए, उसका छोराहरूले करोडौंका गाडी चढे, तर यो खोला नाला जोगाएर बस्ने हामी आदिवासीले के पायौँ त? यो गम्भीर प्रश्न हो। यो कम्युनिस्टले धर्मलाई अफिम मान्यो, संस्कृतिलाई अफिम मान्यो। हामीले हाम्रो धर्म संस्कृति हाम्रो जीवन हो भनेका छौँ। यसकारण यो पुँजीवादी विचार, यो वैज्ञानिक समाजवादी विचार यो देशलाई सुट हुने, यो देशलाई मेल खाने विचार होइन भनेर हामी आज यहाँहरूसँग वैचारिक छलफल गर्न पनि आएका छौँ। हामीले भनेका छौँ यो देश यदि बन्छ, यदि यो देशका सम्पूर्ण उत्पीडित राष्ट्रहरूले न्याय पाउँछ भने मात्र स्वदेशवादले मात्र दिलाउन सक्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कस्तो भयो भने हिजो राजाको टाइममा राजावादीहरू जुन अहिले यहाँ छन् उहाँहरूले बुझ्नुपर्छ, हिजो राजाको शासन भनेको वंशवादमा सीमित थियो। उसकै वंश मात्र राजा हुने, उसकै वंश राजकुमार हुने, राजकुमारी हुने, त्यो प्रथाबाट मुलुक अघि बढ्यो। त्यो राजतन्त्र वंशवाद भएको कारणले राजतन्त्र हट्यो। यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि वंशवादभन्दा टाढा जान सकेन। अहिलेको प्रधानमन्त्री प्रचण्डले यो कुरा बुझ्नुपर्छ, त्यो राजतन्त्र त्यही वंशवादको कारणले गएको थियो। उसकै छोरा राजा हुने, उसकै छोरी महारानी हुने कारणले उडेको थियो। अहिले प्रचण्डले त्यही नै स्पष्ट रूपमा चाहिँ त्यही विचार बोकेको हामीले देख्छौँ। किनभने उहाँको छोरीलाई मेयर बनाउनु पर्ने रहेछ, उहाँको बुहारीलाई मन्त्री बनाउनु पर्ने रहेछ, उहाँको भाइलाई अहिले राष्ट्रिय सभाको अध्यक्ष बनाउनु पर्ने रहेछ। भनेपछि यो प्रचण्ड पनि नातावाद भन्दा टाढा रहन सकेन। यो देश उनीहरूको मात्र देश होइन, यो देश यहाँ उपस्थित सम्पूर्ण तामाङको देश हो, म बोलिरहेको नेवारको देश हो, यो देश थारूको हो, यो देश मधेसीको हो, यो देश लिम्बूको हो, यो देश राईको हो, यो सबैको देश हो, सबैको साझा देश हो। एकल जम्मा 100 परिवारले आफ्नो मनमानी गर्ने देश यो कदापि होइन। यसकारण हामीले स्वदेशवादलाई स्थापित गर्नको लागि यो वैचारिक बहस लिएर आएका छौँ। अबको राज्यको सिद्धान्तमा पुँजीवाद होइन, मार्क्सवाद होइन, स्वदेशवाद हुनेछ। अबको राज्यको प्रणाली एकल राष्ट्रिय राज्य हुने छैन, यो राज्य बहुल जातिको राज्य हो, बहुल संस्कृतिको राज्य हो। यसकारण यो राज्य बहुल राष्ट्रिय राज्य हुनेछ। यसको राजनीतिक अर्थतन्त्र जस्तो कि यहाँ हेर्नुहोस्, तपाईँको हिजो म घुम्न आएँ, यो ठाउँमा हेर्न आएँ, साह्रै दुःख लाग्यो। बाटोमा एउटा बच्चा बेहोस भएको रहेछ स्कुलबाट आउँदै गर्दा, अनि म गाडी रोकेर त्यो बच्चा बाटोमा गएँ, स्वास्थ्य उपचार गर्ने एउटा ठाउँ पनि देखिनँ। बाटोघाटो यस्तो छ, ए त्यो बच्चा मरेको भए यो राज्यले जिम्मा लिन्छ? सबै काठमाडौँमा नर्विक, मेडिसिटी, ग्रान्ड सिटी के के भन्छ, ग्रान्डी, सबै व्यापार गर्न चाहिँ स्वास्थ्यालयहरू त्यहाँ बसेका छन्। यो गाउँमा खोइ त स्वास्थ्य चौकी? यहाँको बच्चाहरू घन्टौँ लगाएर चाहिँ स्कुल जाँदा रहेछन्, खोइ त यातायातको व्यवस्था? यो सडक हामीले देखिरहेको छौँ। मेरो घर पनि नुवाकोट हो, नुवाकोटको तपाईँको त्रिशुली बजारमा हो। मेरो मम्मी नुवाकोटकै हो, मेरो बुवा काठमाडौँको, म आधी नुवाकोटकै वासी हुँ।
यो बाटो म सानोमा हिँडिरहेको बाटो ठिक थियो, अलिकति सानो थियो, ठिक थियो, राम्रै बाटो थियो। यो भत्काएर दशकौँ भयो यतिकै छोडियो। यसको पछाडि ठुलो आर्थिक राजनीति छ। यो बजारलाई तत्काल अहिले यस्तो योजना ल्यायो कि यो बजार सुकाइदिएको अवस्था छ। यो बजारमा गाडी चल्दैन, यो बजार शून्य छ। जसरी यो ककनी र नगरकोट दुईटा सँगै डेभलप भएको ठाउँ हो। आज नगरकोट के भयो? नगरकोटमा रिसोर्टहरू, व्यापारहरू, त्यहाँको विकासहरू र यो ककनीले पाएको जुन अधोगति, जुन ककनीले आफ्नो नैसर्गिक अधिकार, विकासको अधिकार पाउनुपर्ने त्यो पाएन। यो सडक अहिले पनि हेर्नुहोस्, यो सडक यो बर्खामा बन्ने छन्द छैन। यो सडक यो बर्खामा बन्दैन। यो बर्खामा नबन्दा यो सडक हेर्नुहोस्, यहाँको जुन स्थानीयहरू बिरामी भयो भने के गर्लान्, यहाँको कृषि उत्पादनहरू के होला? यो दशकौंदेखि यहाँ भएको व्यापार घाटा, स्वास्थ्यमा परेको प्रतिकूल असर सबैको म यहाँबाट यो राज्यलाई क्षतिपूर्ति पनि माग गर्न चाहन्छु। यो कुरा यतिले मात्र हुँदैन कि त राज्यले यो बाटो नबनिन्जेलसम्म यहाँको स्वास्थ्यको लागि हेलिकप्टरको व्यवस्था गरिदिनु पर्यो। स्ट्यान्ड बाई हेलिकप्टर राख्नुपर्छ। यहाँ बिरामी भयो भने कसरी पुग्ने काठमाडौँ? खोइ माध्यम को बोल्ने त अब यहाँ? यहाँको त मन्त्री रहेछ माओवादीका हितबहादुर तामाङ। खोइ त यो तामाङजी के गरिरहनु भएको छ त अहिले यो मान्यज्यू? यसलाई पहल गर्नु पर्यो। यो सडक मलाई थाहा छ, यो 15 वर्षदेखि यसरी नै घिचघिच घिचघिच अलिकति काम गर्ने छोड्ने, अलिकति काम गर्ने बैना लिने ठेकदारहरूले, ठेकदार भाग्ने, सैलिङ कन्स्ट्रक्सन त यहाँबाट भागेको हो नि त, काम नगरिकन भागेको हो नि त। अहिले मोती दाना के भन्ने आएको छ। यो ठेकदार साहबलाई पनि हामी भन्न चाहन्छौँ, हामी बाटोमा आउँदै गर्दा जुन मेसिनहरू लगाएको छ त्यो हाम्रो बाउबाजेको पालाको मेसिन लगाएको छ। अहिले आधुनिक जुन सडक बनाउने मेसिनहरू, आधुनिक चाहिँ प्रविधिहरू आएको जमानामा त्यो आधुनिक प्रविधि ल्याउनुहोस् न। भारतले एक मिनटमा 1 किलोमिटर बाटो पिच गरिसकेको अवस्था छ छिमेकी देशले। हामीले त्यो हिसाबले गर्ने हो भने 10-15 दिनको काम हो। त्यति पनि गर्न सक्दैन भने यो राज्यमा रहेका भौतिक पूर्वाधार मन्त्री, सहरी विकास मन्त्री, यहाँ भएको मन्त्री तामाङजीहरू सबैले राजीनामा दिन नै उपयुक्त हुन्छ, किनभने तपाईँहरूले आफ्नो काम गर्न सक्नु भएन। अर्को समस्या यहाँ सिस्टोलको डम्पिङ साइटको तपाईँहरूलाई थाहा छ, यो राज्यले डम्पिङ साइट जुन बनाएको छ यो निताय प्राविधिक रूपमा गलत छ। त्यहाँ फोहोर फाल्नेहरू चिज हेऱ्यो भने हस्पिटलको केमिकलहरू, ब्याट्रीहरू, अनेक जुन चाहिँ माटोमा मिसाउनै नमिल्ने चिज चाहिँ माटोमा राखेर त्यहाँ माथिबाट चाहिँ माटोले छोपिदिएको छ। अब भन्नुहोस्, त्यो पानी पर्दा त्यो रसायनहरू सबै हाम्रो खेतबारीमा प्रवेश गर्छ र भूमि उत्पादनशील भूमि रहँदैन। डम्पिङ गर्ने फोहोरको कन्सेप्टै गलत छ। फोहोरलाई डम्पिङ गर्न हुँदैन। यो केमिकलहरू, अस्पतालबाट आएका केमिकलहरू, यो सबै औषधिहरू डम्पिङ गर्नेखेर जब माथिबाट पानी पर्छ त्यो जमिन मुनि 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 गएर त्यसले किलोमिटरका किलोमिटर टाढासम्मको माटो बिगार्छ। यति पनि चेतना छैन यो राज्यसँग, दुःख लाग्छ। यो सिस्टोलको जुन सिस्टोलको साथीहरूको स्वास्थ्यको बारेमा कसले सोध्ने त? अब त्यहाँ बसिसक्नु छैन गनाएर, दशकौँ अब त्यो गनाएको सिस्टोलको साथीहरू कसरी बसेको होला? खोइ त राज्य सिस्टोलको लागि। यी विविध कुराहरू हाम्रो मनमा छ, हाम्रो माग पनि हो। यदि यो माग सम्बोधन भएन, यदि यो बर्खासम्म तपाईँले यो सडक बनाएन र यसको कारणले यो जुन भएको व्यापारको घाटा तपाईँले क्षतिपूर्ति गर्नु भएन या उपचारको सङ्कट भएर यात्रा यो जुन सडकको चाहिँ अभावले यदि कोही स्थानीयको स्वास्थ्यको कारणले मृत्यु भयो भने यो राज्य हत्यारा ठहर्छ। म यो पनि यहीँबाट घोषणा गर्न चाहन्छु। यसै गरी सिस्टोलमा न्यायको लागि, यो सडक न्यायको लागि र स्वदेशवाद स्थापित गर्नको लागि मैले मेरो सानो भनाइ राखेँ। यहाँले ध्यानपूर्वक सुनिदिनु भयो। फेरि पनि म यहाँको तामाङ राष्ट्रका जनताहरू र तामसालिङलाई नमन भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय नेताज्यू रबिन्द्र कुमार श्रेष्ठज्यू। उहाँले आफ्नो सागर्भिक भनाइहरू राखेर जानुभयो। हो, आज डम्पिङ साइटको कारणले काउलीथानको, ककनीको, ओखरपौवाको सम्पूर्ण वातावरणको हावै दूषित भइसक्यो। अब जब घाम लाग्छ, घाम लागिसकेपछि त्यो गन्ध हावाले उडाएर यहीँ लिएर आउँछ। भोलि हामीलाई क्यान्सर जस्तो घातक रोगहरू लाग्यो, हाम्रो मृगौला बिग्रियो, फोक्सोमा ठुलो ठुलो रोगहरू लाग्यो भने के यो राज्यले हामीलाई उपचार गर्छ? यो राज्यले हामीलाई उपचार गर्दैन। यदि यिनीहरूले हामीलाई उपचार गर्थ्यो भने यहाँ पनि यिनीहरूले स्वास्थ्य चौकीहरू, ती काठमाडौँमा भएका ठुला ठुला हस्पिटलका ब्रान्चहरू किन यिनीहरूले यहाँ राखेन? हामी यहाँबाट आह्वान गर्न चाहन्छु, त्यो जसले स्वास्थ्यमा व्यापार गर्यो, जसले शिक्षामा व्यापार गर्यो, मैले नेताज्यूले भनेको सुने, हिजो उहाँ यहाँबाट जाँदै गर्दा एउटा बाटामा बच्चा बेहोस भएर ढल्यो। बिचरा त्यो बच्चा 5 किलोमिटर नर्सरी एलकेजीमा पढ्ने एउटा बच्चा 5 किलोमिटर हिँडेर तपाईँको ककनी माथि डाँडाबाट ओखरपौवा स्कुल जानुपर्ने बाध्यता छ। खै त आज यहाँको स्थानीय सरकारले के न्याय गर्यो? तपाईँहरूले यी पुराना राजनीतिक पार्टीका नेताहरूलाई जिताएर के पाउनुभयो? न शिक्षा पाउनुभयो, न स्वास्थ्य न विकास पाउनुभयो, न राम्रो हावा पाउनुभयो। आज यी रुखहरू, हाम्रा गुम्बाहरू, चियाहरू, हाम्रा मन्दिरहरू सबै रोइरहेका छन्। आज हाम्रा आमा बाउको मनहरू रोइरहेको छ, तर कसैले पनि मुख खोल्न नसकिरहेको अवस्था हामीले महसुस गरेका छौँ। यी सबै यावत कुराहरूलाई फेरि हाम्रा थप चाहिँ अतिथिले राख्नुहुनेछ र यसै गरी
सबभन्दा दुःख लाग्दो कुरा यो हो कि पहिला नगरकोट र यो ककनी भन्ने बित्तिकै पर्यटकीय स्थल भनेर गनिन्थ्यो र सबै यहाँ आउँथ्यो र यहाँका हाम्रा दाजुभाइले धेरै काम पाउँथ्यो, रोजगारी पाउँथ्यो। त्यो रोजगारी गुमाएको अवस्था देखेँ र यो जसरी यो सिसडोल जहिलेदेखि राख्न यहाँ आइयो त्यो बेलामा जुन 2 वर्ष 3 वर्षको लागि भनेर प्रोजेक्ट तयार गरेको थियो, यो एग्रिमेन्ट त्यस्तो भएको थियो। अहिले आएर 18-19 वर्ष भइसक्यो, तपाईँहरूको यहाँको समस्या समाधान भएको अवस्था देखेन मैले। काठमाडौँको सबै फोहोर ल्याएर चाहिँ यहाँ डम्पिङ गरेर यहाँका सिसडोलका दाजुभाइहरूलाई चाहिँ जुन स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ, यो एकदम अन्यायपूर्ण भइरहेको छ तपाईँहरूलाई। त्यसको अन्यायको विरुद्ध हाम्रो यो राष्ट्रिय मुक्ति क्रान्तिले अभियानबाट सुरु गरिदिएको छौँ। यो अन्यायको विरुद्धमा हामीले गरेको हौँ यो आजको कार्यक्रम। र जसरी यहाँ बाटोघाटोको समस्या अहिले 20औं वर्ष भइसक्यो तपाईँहरूको, अहिले आउँदाखेरि त गाडी सधैँ आउन गाह्रो भएको अवस्था छ तपाईँहरूको। तपाईँहरू दिनका दिन आवत जावत कसरी गर्नुहुन्छ भने म सोध्दै आइरहेको थिएँ र बाटोमै भन्नुभयो रबिन भाइले, बिरामी भएर त्यहाँ बच्चालाई लैजानु छ त्यहाँ कुनै हस्पिटल पाएन, यहाँ शिक्षा स्वास्थ्यको कुनै पनि व्यवस्था नभएको कारण के हो यो? यो राज्य सत्ता प्रणालीबाट जुन राज्य सत्ता प्रणाली छ त्यसबाट पाउँदैन भन्ने कुरा अब निष्कर्षमा पुग्यौँ। अब व्यवस्था त तपाईँ हामी सबै मिलेर धेरै परिवर्तन गरे नि, कति व्यवस्था ल्याइसके, पञ्चायत हाले, प्रजातन्त्र ल्यायो र गणतन्त्रसम्म पुग्दाखेरि पनि तपाईँले अधिकार पहिचानहरू पाउनुभयो र पाउँदैन, अब पाएकै छैन हामीले। यो देश बहुल राष्ट्र, बहु सांस्कृतिक, बहुजातिको देश भन्छन्, तर यहाँ एउटै जातिले चाहिँ यो सत्ता चलाइरहेको अवस्था छ। एकदम एकल चिन्तन सोच लिएर नस्लीय सोच भएका सीमित व्यक्ति, नराम्रा बात भएका व्यक्तिले आज देश कब्जा गरेर आज सम्पूर्ण नागरिकहरूले अधिकारबाट वञ्चित हुनु परेको छ र अन्यायमा परिरहेको अवस्था छ। न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ। यो देशमा अनि हाम्रा दाजुभाइहरू किन बाहिर जाँदैनन्? सबै युवाहरूलाई बाहिर पठाएर जुन किसिमको जनतालाई दास बनाएर जसरी यहाँ सत्ता चलाइरहेछ त्यसको विरुद्धमा हामी चाहिँ अब राष्ट्रिय मुक्ति क्रान्ति अभियानबाट सुरु गरिरहेका छौँ। अब यो देशको माटोसँग मिल्ने गरी हाम्रो विचार चाहियो। यो आयातित व्यापार वादले आज के भयो, हामी सबै प्रकृति संस्कृति सबै मासिएको अवस्था छ। न यहाँको विकास भएको छ, यहाँ न जनताले अधिकार पाएको छ, केही पनि पाएको अवस्था छैन। यो आयातितवादले अब केही हुँदैन। अब हाम्रो आफ्नै माटोसँग मिलेको स्वदेशवादले अब आफ्नो विचार लिएर आइसकेका छौँ। त्यो विचारमा हामी सँगै जानुपर्छ, अनि मात्र हामीले यो माटोसँग मिल्ने गरी विचार बनाइसकेपछि अधिकार पाउँछ। यहाँको भूमिले के खोजेको छ भन्ने कुरा यहाँकै स्वदेशी नेताहरूले मात्र थाहा हुन्छ। आयातित नेताहरू आएर यहाँ चाहिँ जुन किसिमको यो माटै नचिन्ने नेताहरूलाई तपाईँ हामीले जिताएर के पायो? अब त्यस्तो होइन। अब जुन माटोसँग भिजेको छ त्यही नेतालाई हामीले जिताउनुपर्छ अब भन्दै अब तपाईँहरूले अब जुन किसिमको यो सिसडोलको समस्याहरू छ, सिसडोलमा जुन किसिमको अब सरकारले दिनुपर्ने सुविधाहरू दिएको छैन, मौखिक रूपमाबाट अब लिखित सहमति गर्छ, त्यो सहमति अनुसार काम भएको छ र छैन नि? अहिलेसम्म सहमति भएको छ? त्यो सहमति अनुसार काम भएको छैन होइन? किन भएन त? किन भएन भने यो सत्ता प्रणालीमा एकल चिन्तन सोच लिएर नस्ले सोच भएका प्रतिनिधिहरूले त्यो जुन नराम्रो बात, नराम्रो सोच भएका नेताहरूले चलाएको हुनाले आज हामीले दुःख पाइरहेका छौँ। अब यस्तो नराम्रो बात भएका, नराम्रो चिन्तन सोच भएका मान्छेलाई हटाउने कि नहटाउने? अब तपाईँ हामी मिलेर हटाउनलाई पहिला आफूले विचार परिवर्तन गर्नु पर्यो। यो दास मानसिकता छोड्नु पर्यो। तपाईँ हामीले जुन नेताले जे भने त्यही गरेर दौडिने होइन, आफ्नै विचार भइसक्यो। अब त्यो विचारमा तपाईँहरू हिँड्नु पर्यो। आफ्नो विचार भएपछि हामी युज हुनु परेन। अहिले जति पनि उपयोग गरेर हामीलाई चाहिँ सत्ता कब्जा गरेर हामीलाई नै अन्याय गरिरहेको अवस्था छ नि त। अब स्वदेशवाद जिन्दाबाद भन्नुपर्छ। अब स्वदेशवाद जिन्दाबाद भन्नु न। अब बहुल राष्ट्रवाद जिन्दाबाद, सामुदायिक समाजवाद जिन्दाबाद भन्नुपर्छ अब तपाईँ हामीले। अब किनकि अब हाम्रो जुन समुदाय छ त्यो समुदायले नै देश बनेको हो। हामी राष्ट्र हौँ, हामी राष्ट्र मिलेरै राज्य बन्ने हो। अब हामीले राष्ट्र नै गनेको छैन त। यो जुन 250 वर्ष अगाडिदेखि पृथ्वीनारायण शाहले भूगोल त जोडे, तर जनताको मर्म र भावना जोड्न सकेन नि। पृथ्वीनारायण शाहले के भनेको थियो? 4 वर्ण 36 बाटको जातको फुलबारी हो भनेको थियो नि। त्यो फुलबारीमा हामी फुल भएर हुर्किन फुल्न पाएको छ र? छैन। एउटै जातिबाट फुल फुलेको देखियो नि त। त्यही भएको कारणले यहाँ हामीले विभेद भएको छ, दमन भएको छ, त्यसको विरुद्धमा हो राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाउनु परेको। अब यो अहिलेको संविधानले के भन्छ? बहुभाषिक, बहुसांस्कृतिक, बहुजाति र विविधता भएको देश भनेर संविधानले दिइरहेको छ नि त। तैपनि अहिले किन दिएन हामीलाई? यही गोर्खाली सत्ताको लिगेसी नै यो अहिलेको पनि त्यही सत्ताको लिगेसी हो भन्ने बुझ्नु पर्यो। अब त्यो लिगेसीलाई तोड्नुपर्छ। अब हाम्रो आफ्नै विचार लिएर तोड्नुपर्छ। अब यो स्वदेशीवाद भनेको हाम्रो विचार हो, हामी सबैको विचार हो। यो देशमा हामी सबै बाँच्न अधिकार छ, यो देश सबैको हो भन्नुपर्छ हामीले। अब यो ब्राह्मणको पनि हो, नेवारको पनि हो, तामाङको पनि हो, लिम्बू पनि हो, मधेसी पनि हो, थारूको पनि हो, र सबैको देश हो भन्नको लागि त हामी आफै उठ्नु पर्यो नि त। अब हामीले आवाज नउठाइकन हुँदैन। अब हामीलाई हामी सबै मिलेर आवाज उठाउनुपर्छ। हरेक राष्ट्रले आफ्नो आफ्नो अधिकारको पहिचानको आवाज उठाउनुपर्छ, नत्र भने हामीले अधिकार पाउँदैन। अब पहिचान भएपछि मात्र अधिकार पाउँछ, तपाईँहरूले बुझ्नुहोस्। जब पहिचान हुँदैन तब अधिकार पाउँदैन। अहिलेसम्म नेवार ताम्सालिङ भूमि भनेर यहाँ नामाकरण गर्यो, गरेन नि। बागमती प्रदेश भने, बागमती प्रदेश भनेपछि नदीको खोलाको नाम राखेको छ। तपाईँको इतिहास त त्यहाँ मेटियो नि त, होइन? तपाईँले गुगलमा टाइप गर्दाखेरि बागमती प्रदेश रिभर देखाउँछ। नेवार ताम्सालिङ भूमि हो भनेर नेवार ताम्सालिङ प्रदेश भनेपछि तपाईँले त्यो गुगलमा चेक गरेर नेवारको इतिहास आउँछ, तामाङको इतिहास देखाउँछ, अनि पो हाम्रो अधिकार यहाँ के छ भन्ने कुरा थाहा हुन्छ नि। त्यही भएको कारणले हामी अब नयाँ विचार, नयाँ सोच लिएर आफै अब अगाडि बढौँ भन्दै यो राष्ट्रिय मुक्ति क्रान्ति मात्र सम्भव छ भन्दै तपाईँहरूलाई म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
साँच्चीकै आज बच्चाहरू पढ्न जानुको लागि स्वदेशवाद जिन्दाबाद, बहुराष्ट्रिय राज्य कायम गर, बहुराष्ट्रिय राज्य कायम गर, राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद, स्वदेशी राष्ट्रहरूको स्वशासन कायम गर, 142 राष्ट्रहरूको स्वशासन कायम गर, बाटो निर्माण ढिलाइ गर्ने ठेकदारलाई तुरुन्त कारवाही गर, यहाँको पर्यावरण नष्ट गर्ने अपराधीहरूलाई कारवाही गर। हामी काठमाडौँका डम्पिङ साइट होइनौ, होइनौ। हामी काठमाडौँका डम्पिङ साइट होइनौ, होइनौ। साथीहरू, यो नाराको लागि तपाईहरुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरी मसँग यो कार्यक्रममा यहाँको स्थानीय व्यक्तित्वहरू दुईजनाको नाम मैले लिएको छु र उहाँहरूलाई म यहाँ बोलाउने छु।
शिवराम दलामी, स्थानीय तर्फबाट सबैलाई नमस्ते। आजको हाम्रो मुख्य कार्यक्रम सडक निर्माणमा ढिला सुस्ती तथा वातावरणीय प्रदूषण भन्ने आजको कार्यक्रमको मुख्य विषय रहेको छ। यस विषयमा आधारित रहेर हामीले भोग्नु परेका निम्न दुईवटा बुँदामा आधारित रहेर हामीले दैनिक जीवनमा भोग्नु परेका समस्या तथा प्रस्तुत गर्न लागेका छौँ। एक त रहेको छ पहिलो नम्बरमा यातायातको असुविधा, विकासको नाममा विनाश गरेको छ। यी हुनुको कारण बनेको जनताको पछि पर्नु हो। काठमाडौँबाट 16 किलोमिटर टाढा रहेको हाम्रो गाउँ बाटो हिँड्दा पनि छिसेर रुरु गरेर हिँड्नुपर्ने बाध्य रहेका छौँ हामी। 2062 सालमा हामीलाई एक घर एक रोजगार भनेर जुन बाचा कसम खाएका थियो, अहिले आएर हामीले पुलिसको हात हाल्नुपर्ने भएको छ। जनतालाई झुटो आश्वासन दिएर कति टाउकोमा गिदी भएका नेताहरू टाउको भएका गिदी नभएका नेताहरूले गर्दा आज ककनी गाउँपालिकाको पुलिस प्रशासनको पिटाइ खाई हामीले दिन प्रतिदिन हात पिटाइ खाई मर्नुपर्ने बाध्य भएका छौँ। यातायातको असुविधाले गर्दा 16 किलोमिटर टाढा रहेको हाम्रो ठाउँ सुत्केरी अवस्था हुँदा पनि हामीले काठमाडौँसम्म पुर्याउनलाई यातायातको अवस्था धेरै भोगेका छौँ। अस्ति न 2-4 दिनको अगाडिको कुरो हो, 2-4 जना साथीहरूले पुलिस प्रशासनको धेरै पिटाइ र भोगाई खानु परेको अवस्था आएको छ। यसको मुख्य कारण भएको नेता पछि पर्नु वा जनता पछि पर्नु हो। जनताले नेतालाई चुनिँदा सर्वप्रथम मासु भातमा बिक्ने गरेर देखेका छौँ हामीले, हो कि होइन? यस्तो हुनु सबैको लागि गलत हो। विकासको नाममा विनाश गरेका छन्। नेताले काठमाडौँमा 5 वर्षमा घर जग्गा ठडाउने जनताहरू सबै सिस्टमको डाँडामा यतिकै फोहोर सुएर मर्नुपर्ने बाध्य रहेको छ। अहिले खानेपानीको मुहानको कुरा गर्दा खानेपानी हामीले जति धेरै 2-4 सालको कुराहरू गरौँ, 5 वर्ष अगाडिको कुरा हामीले खोलाको पानी नै क्लियर थियो, खानेपिउने पिउनको लागि स्वस्थ थियो। अहिले हेर्नुहोस् त कतिको दुर्गन्ध छ त्यो ठाउँ, हेर्नुहोस् त्यो ठाउँमा अहिले फोहोरको लिचर बगिरहेको छ। यो हुनुको कारण के हो? जनता पछि पर्नु हो। त्यसैले नेतालाई चुनेर सही र राम्रो मान्छेलाई चुनेर हाम्रो कर्तव्य हो, हाम्रो 5 वर्षमा राखेको हामीले भूमिका हो। हाम्रो कमजोरी हो कि नेताको कमजोरी हो? यो विकास हुन सकेन। नेता पर्यटकीय ककनी गाउँपालिका भनेपछि पर्यटकले मरेतुले गर्ने ठाउँ हो घुम्नलाई। तर अहिले ककनी भनेको फोहोरको त्यो फोहोर राख्ने छुपार हो भनेर चिनिन्छ मान्छेहरू। तिम्रो घर कहाँ भनेपछि सिस्टोल भनेपछि मात्र चिन्छ मेरो गाउँ। त्यसैले फोहोर सबैको लागि असुविधाको साधन हो। अस्ति न धेरै 2-4 जना साथीले 14 जना यहाँ प्रहरीको प्रशासनमा नियन्त्रण गरेका थिए। अहिले यी साथीहरूलाई हामीले रोजगारीको अस्ति न कुरा भएको थियो छलफलको रूपमा 14-15 जनालाई रोजगारीको सिर्जना गर्ने भनेर, तर अहिलेसम्म नि नेताको कुनै भूमिका छैन। नेताले त्यो कुरामा ध्यानै दिएका छैन। त्यसैले अबको आगामी दिनमा आउने समयमा हामीले सही र राम्रो मान्छेलाई चुन्यौँ। यति भन्दै म शिवराम गोलामी यस कार्यक्रमबाट दुई मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मेरो घर यही नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 8। मलाई याद छ, आजभन्दा 27-28 वर्ष अगाडि म ज्ञान दाईको पसलमा बाबासँग थानापतिदेखि यहाँसम्म हिँड्दै आउँथेँ। मेरो बाबाले यहाँबाट 50 किलोको ठुटोको बोरा बोकेर, मोलको बोराहरू बोकेर हामीलाई लिएर गएर जीविकोपार्जन गर्नुहुन्थ्यो। अनि यहाँ जीविकोपार्जन गर्न साह्रै गाह्रो भइसकेपछि बाबा मम्मीले हामीलाई त्यहाँबाट सहर बसोबास सार्नुभयो। गाउँको माया हुँदा हुँदै आफ्नो भविष्य बनाउनका निमित्त गाउँ छोडेर सहर पस्न हामी बाध्य भयौँ। अहिले यो सम्झिँदा, यहाँको स्थिति सम्झिँदा मलाई मेरो आँखाबाट आँसु झर्ला जस्तो हुन्छ। त्यसैले अब यो अन्याय विरुद्ध, यो विकृति विसङ्गति विरुद्ध, यी भ्रष्टाचारीहरू विरुद्ध लड्नका लागि अब यहाँको भूमिपुत्रहरू, छोराहरू, कबिनहरू उठिसक्यो। अब
तामसालिङ राष्ट्र जिन्दाबाद, तामसालिङ भूमि जिन्दाबाद। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हक अधिकार ग्यारेन्टी गर। तामसालिङ राष्ट्र जिन्दाबाद। बाटो निर्माण ढिलाइ गर्ने ठेकदारहरूलाई तुरन्त कडाभन्दा कडा कारवाही गर। स्वदेशवाद जिन्दाबाद। बहुराष्ट्रिय राज्य स्थापना गर। सामुदायिक समाजवाद जिन्दाबाद। सामुदायिक समाजवाद जिन्दाबाद। स्वदेशवाद जिन्दाबाद। तस्कर भ्रष्टाचारी अपराधीहरू मुर्दाबाद। जनताको आवाज जिन्दाबाद।